अचार, सबै अचारहरू कस्तो दामी दामी छ। हेर्ने बाहिरबाट। पनि खिच्नुपर्छ कि यो चाहिँ कस्तो दामी छ। नाइ भन्नाले के को सेल यो कोदो? ए फापर हो।
यो अर्ग्यानिक फापरको सेल हो, एकदमै मिठो हुन्छ यो खाँदाखेरि र स्वास्थ्यलाई पनि फाइदाजनक हुन्छ, चिल्लो हुँदैन है।
ए हजुर हजुर,
घरमा पाउनुहुन्छ र सबैलाई एउटा आग्रह, यता गएर let's appreciate this delicacy and learn.
भक्का भक्का
बिहानको ब्रेकफास्टको रूपमा खाने गर्छन् भक्का। यो एउटा परिकार एकदमै लोप हुँदै आइरहेको छ।
मटकाको
काठमाडौँमा पनि खासै देखिँदैन, मात्र बानेश्वर भक्का घरमा पाउनुहुन्छ र सबैलाई एउटा आग्रह, यता गएर let's appreciate this delicacy and learn.
भक्का भक्का पूर्वेली भक्का। यो के हो?
समुदाय र पूर्वी तराईमा बसोबास गर्नेहरूले व्यापक रूपमा बिहानको ब्रेकफास्टको रूपमा खाने गर्छन् भक्का।
कफी
यो एउटा परिकार एकदमै लोप हुँदै आइरहेको छ काठमाडौँ।
भिजेस यो फर्सी।
हामीसँग काँक्रो छ, मकैको काँक्रो हामीले यसरी प्यानकेक जसरी बनाएर दिँदैछौँ। हामीसँग कुराउनी छ, कुराउनी, बट्टाई फ्राई छ। बट्टाई, हाम्रो बट्टाई चरालाई हामीले तारेर बट्टाई तारेको दिइरहेछौँ। यही नै छ।
Thank you.
आउनु है मान्छेहरू, साउनी के आउनु भइहाल्छ।
सेवारो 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 आइटम यति राम्रो रहेछ।
यो छ भने त होइन, यति नै छ भने त।
सेवारो सेवारो मजा आउँछ नि। कम्मर कसेर बसेको पनि देखाइदिउँ। मारा मार्छ के हो रे बाबु यो। सन्तोष, इन्टरनेसनल सेफ सन्तोष शाह। ल कति राम्रो बनाइरहनु।
सन्तोष सरले खान पाउनु यसरी खुला यो नक्सल नारायण चौरको गार्डनभित्र भिडमभिड छ। ल हेर्नु, माछा पकाइरहनु भएको छ। उहाँ चाहिँ मिथिला थाली, उहाँको रेस्टुरेन्टै छ।
27। म्याम, कति इयर्सको बेबी हो? मेरो 10 इयर्स।
स्वदेशी उत्पादन, स्वदेशी उत्पादन
टाइम भयो होला।
ए तिम्रो किचकिच। ल हेर्नु, यहाँ कस्तो राम्रो बन्दैछ यहाँ पनि। ल प्यान केकहरू, केक आइटम रहेछ यहाँ, केक आइटम बनिरहेछ। ल हेर्नु, यहाँ बनिरहेछ खिचेको आलु, ठेकुवा, ठेकुवा पिठो, खप्से, ठेकुवा खजुरी, सिस्नु, सिस्नु। ल हेर्नु, पुरानो आइटमहरू, सिस्नु, दही, हेर जुजु धौ।
हजुर।
रैथाने मौलिक खाद्य मेलामा नेवारी संस्कृति अनुसारको वाद्यवादन गरिरहनु भएको छ। इन्स्ट्रुमेन्टल हो यो।